जय मसीह सबैजनालाई। म आशा गर्दछु यहाँहरू सबैजना सन्चै अनि आरामै आशिषित हुनुहुन्छ होला भनेर। आज चाहिँ म यहाँहरूमा चाहिँ के वचनको खण्डबाट अथवा परमेश्वरको वचनबाट चाहिँ म के कुराहरूलाई चाहिँ तपाईँहरूमा चाहिँ सेयरिङ गर्न मन लाग्यो। जसै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ धेरै किसिमको अथवा धेरैवटा चेयरहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चेयरलाई यदि म एक्लैले उठाउने हो भने चाहिँ यहाँ धेरै टाइम लाग्छ। यहाँ जस्तै 120 चेयर छ भने मैले यो चेयरलाई एउटा एउटा गरी उठाउनु पऱ्यो भने मैले 100 चोटि म यहाँ चेयरलाई उठाएर चाहिँ जम्मा गर्नुपर्छ। यदि मसँग केही साथीभाइहरू हुने हो भने चाहिँ यो चेयरलाई उठाउनलाई चाहिँ धेरै टाइम लाग्दैन। उदाहरणको लागि म आफ्नो साथीभाइहरूलाई बोलाउन चाहन्छु, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, भिडियोमा आउनुहोस् होइन। जस्तै हामी अहिले यहाँ 3जना छौँ अथवा 4जना होइन, उहाँ बाबु पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। यदि यो कामलाई चाहिँ हामी मिलेर एकतामा रहेर चाहिँ यदि यो कामलाई हामी सबैजनाले मिलेर चाहिँ एकैचोटि उठाउन थाल्यो भने यो काम चाहिँ के हुन्छ, सजिलो पनि हुन्छ, छरितो पनि हुन्छ, एकदमै छिटो पनि हुन्छ। जस्तै यहाँ के भन्नुभएको छ, भजन सङ्ग्रह 133:1ले भनेछ कि दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्नुभएको छ। जस्तै हामी एकतामा रहेर, सहमतिमा रहेर होइन, एउटै मनमा एउटै विचारमा रहेर हामी यो कामलाई गऱ्यो भने, एकैसाथ मिलेर अघि बढ्यो भने होइन, सबै कुरा यो काम गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ अनि छिटो पनि हुन्छ। त्यसैले चाहिँ हामी युवा अवस्था छौँ होइन, यो समयमा चाहिँ हामी अल्छी गरेर बस्ने होइन होइन। यदि अल्छी गऱ्यो भने चाहिँ हितोपदेश 6 अध्यायको 6ले पनि भन्दछ, ए अल्छी कमिला कहाँ गएर चाहिँ के गर आफ्नो चाल ढङ्गलाई सिक भन्नुभएको छ होइन। त्यसैले चाहिँ 2 थेसलोनिकी 3:10ले पनि भन्दछ, यदि कसैले काम गर्दैन भने त्यसले खाना पनि अथवा नखाओस् भन्नुभएको छ के। त्यसैले चाहिँ यो जवान अवस्थामा यदि यो छरपष्ट रहेको हामीले चेहराहरूलाई एकसाथ एकतामा रहेर हामीले काम गऱ्यो भने होइन, मिलेर काम गर्न सक्यो भने कुनै पनि कुरालाई हामी असम्भव छैन होइन। जस्तै लुका 1:37ले भने चाहिँ सबै कुरा चाहिँ उहाँमा सम्भव छ अथवा परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ। यदि दाजुभाइहरू एकतामा रहेर होइन, मिलापमा रहेर सबै कुरा गर्न सक्यो भने चाहिँ परमेश्वरको वचनले भने चाहिँ कति भलो र मनोहर कुरा छ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।